भित्रभित्र कलाकार कलाकारमै पनि एउटा ग्रुपिजम, नेपोटिजम भन्ने जस्तो कुरा, अनि आफू भित्रभित्र पनि घमण्ड, यो घमण्ड, अहमता, यस्तो यस्तो कुराहरू चाहिँ राखेर अनि बाहिर दर्शकहरूलाई नि हँसाउने, नारीको मात्रै होइन पुरुषको पनि, जसको पनि शारीरिक बनावटको कुरामा चाहिँ कसैको खिल्ली नउडाउ होइन। नेपाली कलाकारलाई यतिसम्म नि आउँदैन, नेपाली नारीलाई यतिसम्म पनि आउँदैन, आफ्नो देशकै बारेमा आउँदैन। सबैलाई सबै कुराको जानकारी हुन्छ भन्ने पनि हुँदैन, तर लिन जरुरी छ जानकारी होइन। अब आएन भन्दैमा उसको पुरै खेदो खन्ने, नानाथरी शब्दहरू बोल्ने, हेप्ने अनि एकदम गिराउन खोज्ने ऊ चाहिँ सबैले बन्द गरौँ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो व्यक्तिलाई नै प्रहार गरियो भन्ने नै लाग्यो होइन, जुन चाहिँ उपयुक्त छँदै छैन होइन। आफ्नो चाहिँ जिउ अलि लामो अनि पातली, एकदम पातली थिएँ क्या, अनि त्यसपछि जिस्काउँदाखेरि सबैले कस्तो बाँस जस्तै अग्लो भन्ने हुन्छ नि, हो त्यो मेल एक्टरकै कुरा भएको भए पनि जे गलत हो त्यो त गलत हो नि त। कसैको शारीरिक बनावट अनि कसैको खिल्ली उडाउने, कसैको मजाक उडाउने काम चाहिँ कसैले नगरौँ। उहाँको फ्यान फलोवर्स त्यति धेरै छ होइन, सबैले रुचाउनुहुन्छ, मलाई पनि एकदमै मनपर्छ उहाँ। जुन अलिअलिमा चाहिँ नारी भएको हिसाबले चाहिँ हेपिएको त्यो चाहिँ अहिले पनि कतिपय ठाउँमा देख्न सक्छौँ हामी।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु म श्याम हरि। दर्शक महानुभावहरू, फिल्मी कुरा टिभीको प्रस्तुति कस्तो लाग्छ कमेन्ट गर्नुहोला र नियमित प्रस्तुति हेर्नका लागि च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकन थिच्नुहोला, कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गर्नुहोला। हामी नेपाली कलाकारिता क्षेत्रमा आबद्ध विभिन्न व्यक्तित्वसँग रोचक अन्तर्संवाद गर्ने गर्छौँ। कहिलेकाहीँ फरक सेक्टरका व्यक्तित्वलाई पनि हामीले प्रस्तुत गर्ने गर्छौँ। आज नाचेरै, त्यो पनि 126 घन्टा निरन्तर नाच मार्फत नेपाललाई विश्व सामु चिनाउने व्यक्तिलाई प्रस्तुत गर्दैछु, जसले गिनिज बुकमा आफ्नो नाम दर्ज गराउनु भएको छ। र यो त प्राउडको कुरा पनि हो कि नाचेरै विश्व सामु नेपाललाई चिनाउनु गौरवको विषय, जसको नाम हो वन्दना नेपाल। उहाँसँग नृत्य, खास गरिकन जो कोही व्यक्ति गीत बज्न साथ नाच्नै नआए पनि कम्मर मर्काउँछन्, जिउलाई अलिकति चलायमान बनाउँछन्। यो नृत्यको विषयमा आज कुराकानी हुन्छ। साथमा अहिले कलाकारिता क्षेत्रमा देखिएका केही यस्ता इस्यु, जुन इस्युमा चाहिँ उहाँको धारणा पनि बुझ्ने भएको छु। आउनुहोस्, सुरुवातमा स्वागत गर्छु आजको मेरो गेस्ट वन्दना नेपाललाई। स्वागत छ।
Thank you.
वन्दनाजी, के छ खबर? अहिले हामी अलिकति कोभिडका कारण फरक जीवनशैलीमा पनि समावेश छौँ, किनकि घरमै बस्नुपर्ने त्यो एउटा बाध्यता पनि, तर आफ्नै लागि त बस्नु पनि पर्यो। अलिक जीवनशैलीबाट जाउँ न।
अहिले अब यस्तो छ, देश विश्व नै रोइरहेको बेलामा होइन, आफूले फ्रिडम खोजेर पनि भएन, सबैजना घरमै बस्ने हो। यसलाई पनि बोझ लिन थाल्यौँ भने त बरु कोभिड-19 जसले बोझ लिन थाल्छ उसलाई कोभिड-19 लागोस् जस्तो लाग्छ कि कतिले बोझ मान्नुहुन्छ नि त घरमा बस्ने, बाहिरतिर हिँड्ने अहिले स्थिति छैन भनिसकेपछि चाहिँ सबैजना घरमै बसेर आफ्नो पेरेन्ट्सको ख्याल राखेर, आफ्नो ख्याल राखेर स्वस्थ रहनुपर्ने।
दिनचर्या चाहिँ कसरी बिताउनु भयो? झन्डै लामै समय भइसक्यो हामीले आफूलाई अलिकति फरक अभ्यासमा अभिप्रेरित गरेको पनि।
दिनचर्या त अब सबैको जसरी नै बित्यो, सायद मेरो पनि त्यसरी नै बित्यो होला होइन। खासै के त्यस्तो अब कोभिडले गर्दाखेरि बाहिर गएर गर्नुपर्ने पनि खासै केही पनि भएन। अब 3-4 महिना त हामी भित्रै घरभित्रै मात्रै भएको भई अब आफूले पर्सनली स्टडी गर्ने अनि केही कुराको बारेमा रिसर्च गर्ने, अनि अब कतिपय कुराहरू आइरहेको हुन्छ मिडियामा, त्यो कुरालाई मनन गर्ने चाहिँ छुट्टै कुरा भइहाल्यो। नभए बाहिर गएर त्यस्तो गर्ने केही पनि भएन।
अब यो नृत्य भन्ने जुन शब्द छ नि, नृत्य पनि कुन गीतमा गर्ने भन्दाखेरि विभिन्न नृत्यका विधा पनि, अब जसरी हामीले गीत सङ्गीतलाई छुट्याउँछौँ त्यसरी नृत्यको पनि विधा छन्। तपाईँले चाहिँ कसरी परिभाषित गर्नुहुन्छ, के हो यो नृत्य भनेको?
नृत्य चाहिँ अघि हजुरले पनि अनियर नहुँदाखेरि भन्नुभयो नि, जुन गीतले आफ्नो भाव व्यक्त गर्न सकेको हुन्न त्यो नृत्यले एक्सप्रेस गरिदिने हो, एउटा फिलिङ्सलाई चाहिँ एक्सप्रेस गर्नलाई सहयोग गर्ने नृत्य होइन। जुनमा चाहिँ अब नाचेर मात्रै पनि भएन, आफूले एक्सप्रेसन दिएन भने केही मतलब भएन होइन। नृत्यको कुनै कुरालाई चाहिँ आफूले सजिलो वेमा आफ्नो जिउ, आफ्नो कम्मर, आफ्नो ओठदेखि लिएर आँखा, नाक, मुख सबै हल हुन्छ नि, त्यसको चाहिँ मुभमेन्टबाट चाहिँ आफूले केही कुरा एक्सप्रेस गर्नेलाई चाहिँ नृत्य भनिन्छ।
कस्तो गीतमा नृत्य गर्न रुचाउनुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ अब मैले सानैदेखि कल्चरल डान्सहरू पनि गर्दै आइरहेको होइन, अनि मैले गिनिज वर्ल्ड रेकर्ड पनि कल्चरल डान्सबाटै गरिरहेको हुनाले चाहिँ कल्चरल डान्स गर्ने भन्दा चाहिँ छुट्टै एक्साइटमेन्ट अनि एउटा हुन्छ नि कन्फिडेन्ट हुन्छ, किनकि अब म नेपालकी चेली हो भन्ने खालको त्यो चाहिँ फिल हुन्छ क्या झन् मजाले कल्चरल डान्स गर्ने भन्दा चाहिँ। त्यही।
तपाईँले सानैदेखि नाच्नुहुन्थ्यो त्यसो भए?
हजुर।
यो नाच्ने सवालमा चाहिँ कतिपयले सानैमा त्यसरी नृत्यमा आफूलाई पोख्त राखेर आउँदै गर्दाखेरि त्यो चाँडो विश्वमा फैलिने प्लेटफर्म अहिले त युट्युब नै भएको छ। तपाईँको पनि आफ्नो अभिनय कला होस् अथवा डान्सको कला होस् अथवा तपाईँले जुन क्षेत्रमा आफूलाई अभिप्रेरित गरेर राख्नुभयो त्यसमा धेरै मिडियाकर्मीको पनि साथ मिल्यो। अब छोटो समयमा देशलाई चिनारी नै गराउनु भयो तपाईँले त, यो उपलब्धिलाई कसरी हेर्नुहुन्छ?
सर्वप्रथम चाहिँ म पहिलो कुरामा चाहिँ thank you चाहिँ मेरो पेरेन्ट्सलाई दिन चाहन्छु, किनकि सबैको चाहिँ पेरेन्ट्सबाट साथ हुँदैन कि। जस्तो अब नृत्यकै कुरामा एउटा छोरी मान्छेलाई भनिसकेपछि मेरै हजुरआमाले पनि पहिला पहिला मलाई नाच्न दिनु हुँदैन थियो। हजुरआमाको इन्टरभ्यू हजुरले नै लिनुभएको जस्तो पनि लाग्छ, मेरो हजुरआमाको पनि इन्टरभ्यू लिनु, उहाँले पनि त्यहाँ पनि भन्नुभएको छ हाम्रो पहिलाको जमानामा नाच्ने गाउने भन्ने बित्तिकै उत्ताउलो सोच्ने त्यस्तो जमाना थियो। सुरु सुरुमा मैले नाच्न खोज्दाखेरि मेरो बाबाआमालाई भन्नुहुन्थ्यो कि अब धेरै नचाउने नगर्नु, नातिनीलाई उत्ताउलो सोच्छन् समाजले भन्ने हुन्थ्यो। सबैको आफ्नै पर्सपेक्टिभ हो होइन, तर मेरो बाबा मामु चाहिँ अब हुन त अब पहिलाकै जेनेरेसनको हुनुहुन्छ होइन, त्यही पनि अब हुन्छ आफूलाई मन लागेको कुरा गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर जुन हौसला दिनुभयो त्यसमा चाहिँ एकदमै थ्याङ्कफुल छु पेरेन्ट्ससँग। त्यसपछि चाहिँ हजुरहरू जस्तै मिडियाकर्मीहरूलाई नै एकदमै धेरै thank you भन्न चाहन्छु, किनकि मलाई त्यो समयदेखि अहिलेसम्म पनि सपोर्ट गर्ने हजुर नै हो। किनकि दर्शकहरूलाई अब मैले नाच्दैछु भनेर मैले यत्तिकै गएर नाचेर मात्रै पनि दर्शकहरूले देख्नु हुँदैन, त्यहाँ आएकोले देख्नु होला, बाहिर आउन पनि सम्भव हुँदैन थियो, मैले नाच्दैछु भन्ने पनि थाहा हुँदैन थियो होइन। सो मिडियाकर्मी सञ्चारकर्मीहरूले चाहिँ एकदम धेरै सपोर्ट गर्नु, उहाँहरूको सपोर्ट बिना चाहिँ सायद यो पोसिबल नै हुँदैन थियो। त्यसैले सबैमा चाहिँ एकदमै धेरै थ्याङ्कफुल छु। र त्यसपछि चाहिँ म आफैमा पनि एकदम धेरै थ्याङ्कफुल छु, किनकि एउटा हौसला राखेँ आफैले, हुन्छ नि मैले हार मानिनँ भन्ने कुरामा चाहिँ आफैलाई पनि thank you दिन चाहन्छु।
तपाईँ चाहिँ यो कुन कलाकारको नृत्यबाट ज्यादा प्रभावित हुनुहुन्छ? त्यो इन्सपायरको हिसाबले अथवा फलो गर्नेको हिसाबले कुन कलाकारको नृत्य आफैलाई पनि ओहो यो स्टेप मैले पनि गर्न पाएँ, यस्तै गरी नाच्न पाएँ भन्ने त्यो लोभ एउटा हुन्छ नि?
अब यस्तो अब यो उहाँको यो मनपर्छ, उहाँको यो मनपर्छ भन्ने त हुन्छ होइन, धेरै राम्रो राम्रो नाच्ने हुन्छ, तर उहाँहरूबाट प्रभावित भएर यो गरेँ भन्ने खालको चाहिँ कोही पनि हुनुहुँदैन। म सानो हुँदादेखि मैले कति मिडियामा पनि भनेको छु, मलाई मेरो मामुले डान्स सिकाउनुहुन्थ्यो होइन। अनि मेरो मामुले त्यो म स्कुल सकाएर आएर ब्याग राखेर खाजा खाएर होमवर्क गरिसकेपछि मामुले सिकाउनलाई आफूलाई मन लाग्दैन थियो, त्यही पनि मामुले जबरजस्ती गराउनुहुन्थ्यो कि। अनि मामुबाट चाहिँ एकदमै मोटिभेट भएर चाहिँ अहिले यहाँसम्म आइपुगेको हो जस्तो लाग्छ मलाई चाहिँ। अब राम्रो मभन्दा त धेरै राम्रो डान्स गर्नेहरू पनि हुनुहुन्छ होइन, उहाँहरूबाट अब केही सिक्ने त आफ्नो ठाउँमा छुट्टै नै छ, उहाँहरूलाई रेस्पेक्ट गर्ने पनि आफ्नो ठाउँमा छुट्टै नै छ, तर उहाँहरूबाट चाहिँ आफूले उहाँहरूको थ्रुबाट चाहिँ आफूले गर्ने ऊ आयो भन्ने चाहिँ भएको छैन। मन त सबै पर्छ।
नेपाली फिल्म चाहिँ कतिको हेर्नुहुन्छ तपाईँ?
फिल्म म नेपाली फिल्म नै हेर्छु एकदम धेरै।
पछिल्लो समय हेरेको केही याद छ?
पछिल्लो समय हाम्रो उसमा युट्युबमा झ्यानाकुटी भन्ने मुभी आएको थियो, जुन चाहिँ ट्रेन्डिङमा पनि परेको थियो, त्यो हेरेको छु।
मनपर्ने कलाकार पनि हुनुहुन्छ होला नि, नायक नायिका?
मन पर्ने सबैजना मन पर्नुहुन्छ, तर अब हाम्रो सबैभन्दा सिनियर कलाकारहरू भनेको राजेश हमाल सर, करिश्मा मानन्धर, उहाँहरू मनपर्छ।
अब अहिले पछिल्लो समय फिल्म क्षेत्रलाई पनि अलिकति कोभिडले प्रभावित बनाएको छ, किन भन्दा सुटिङहरू भएका छैनन्, फिल्म हल खोलेको छैन। यद्यपि म्युजिक भिडियोमा आबद्ध कलाकारले चाहिँ सुरक्षा अपनाएर म्युजिक भिडियोहरू सुटिङ गरिरहनु भएको छ। तपाईँले पनि यो बिचमा म्युजिक भिडियो खेल्नुभयो होइन? कतिवटा पुगे म्युजिक भिडियो?
म्युजिक भिडियो त्यस्तै 6-7 वटा पुग्यो होला। मैले चाहिँ मेरो चाहिँ कस्तो छ भने मलाई नाम कमाउनु, अब जुन एउटा आफ्नो प्रोफाइल बनाउनु थियो बनाइसकेँ होइन। मेरो म्युजिक भिडियो अहिले पनि हेर्न सक्नुहुन्छ, मैले दलितहरूको होइन, अनि त्यसपछि आफ्नो कल्चरलाई झल्काउने रोइला गीत गरेको छु, जुन चाहिँ मलाई यो गीत मेरो ट्रेन्डिङमा परोस् चलोस् भन्ने पनि छैन होइन, तर आफूले केही योगदान दिए यो म्युजिक भिडियोबाट भन्ने मात्रै हो। आफूलाई त्यस्तोबाट चाहिँ आफूले केही दिन सकौँ भन्ने रहरले मात्रै म्युजिक भिडियो गरेको हो। धेरै म्युजिक भिडियो गरेर दर्शकमा चिन्यौँ भन्ने पनि मलाई त कुनै पनि रहर छैन होइन, तर आफूले सक्दो एउटा नेपाली नागरिक भएको हिसाबले चाहिँ केही आफूले पनि योगदान दिन सकौँ भन्ने हिसाबले चाहिँ म्युजिक भिडियो गरिरहेको छु। 6-7 वटा भयो।
फिल्म खेल्ने कतिको रहर छ त?
अब डान्स गर्ने आफूले हुन्छ नि डान्समै केही गर्छु भन्ने हिसाबले अगाडि बढेको मान्छेलाई फिल्म खेल्न रहर पनि हुन्छ, तर रहर भनेर अब म फिल्म नखेली हुँदै हुँदैन भन्ने पनि छैन होइन। आफूले अब राम्रो प्रोजेक्ट, अब म चाहिँ नारीको बारेमा धेरै बोल्न रुचाउँछु कि, अब भन्न त मान्छेले अब अहिलेको जमानामा नारी पुरुष बराबर हो होइन, तर सत्यको बारेमा बोल्नु एउटा ठाउँमा छ, तर नारीको बारेमा बोल्न चाहिँ आफूलाई पनि कस्तो रमाइलो लाग्छ कि कसैको बारेमा बोलिदिइरहेको छु भने जस्तो आफू नारी भएको हिसाबले पनि। सो यो वुमेनसँग रिलेटेड कुनै कुनै फिल्म अनि अब कसैको क्यारेक्टरलाई चाहिँ एकदमै न्याय दिने हिसाबले हुन्छ नि, दुःख दुःख पीडितहरू तिनीहरूको चाहिँ त्यसरी देखाउने अवसर पायो भने चाहिँ गर्छु होला।
भनेपछि नारी प्रधान चलचित्रमा खेल्ने रहर छँदै नै छ। यो नारीकै कुरा उठिरहँदाखेरि अहिले समग्र नारीको अवस्था कस्तो पाउनुहुन्छ? धेरै कुराहरू चाहिँ हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधका र डोमिनेसनका कुराहरू आइरहेका हुन्छन्। त्यो डोमिनेट गरेर बोल्ने परम्परा त पुरुषवादी समाज भनेर पहिलेदेखि भइआएको हो, तथापि अहिले मिडियाकै कारण त्यो कम भएको होला, तर घटनाहरू घट्न छोडेका छैनन्। कस्तो पाउनुहुन्छ नारीको अवस्था?
अब यस नारीको अवस्था चाहिँ अब पहिला पनि त्यही हो होइन। अब देखि अहिले भन्न त सबैले अब पुरुष नारी बराबर नै भन्नुहुन्छ, त्यो हिसाबले अब सबै पुरुष गलत भन्ने कुरा पनि हुँदैन होइन, किनकि अहिले नारीलाई सपोर्ट गर्ने, नारीको लागि बोल्न खोज्ने पुरुषहरू पनि धेरै हुनुहुन्छ। तर कोहीले चाहिँ अब नारी फेरि सबै नारी सही भन्ने पनि हुँदैन है, म त्यो पनि मान्दिनँ। कतिपय केसमा नारी पीडित हुनुहुन्छ भने नारीले नै गर्दा पीडित भइरहनु भएको हुन्छ कि। सो नारीको पनि सपोर्ट होइन, पुरुषको पनि सपोर्ट होइन, तर जुन अलिअलिमा चाहिँ नारी भएको हिसाबले चाहिँ हेपिएको त्यो चाहिँ अहिले पनि कतिपय ठाउँमा देख्न सक्छौँ हामीले।
अब कतिपय ठाउँमा चाहिँ नारीलाई मजाकको पात्र बनाइने, त्यसमा पनि शारीरिक बनावटलाई लिएर उसलाई मजाक गरिने विषय कतिको सुन्नु भएको छ? अहिले पछिल्लो रिसेन्टली सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ भने त त्यो विषयमा पनि हाम्रै कलाकर्मीले पनि लेखिरहेका छन्, कतिको फलो गर्नुभएको छ, कतिको हेर्नु भएको छ? अहिले चाहिँ नायिकालाई मजाकको पात्र बनाइयो शारीरिक बनावटलाई लिएर भन्ने कुराहरू बढी मात्रामा सुन्नमा आछ।
मैले चाहिँ अब लकडाउन भयो, कोरोना भाइरस भयो, घरमै बस्ने हो होइन, खासै त्यस्तो पनि हुँदैन। र नभएको भए पनि सोसियल मिडियामा अब के भइरहेछ भनेर एक्टिभ हुनैपर्छ, जो पनि हामी नेपाली नागरिक सबैजना हुनैपर्छ र त्यसमा म पनि एक्टिभ नै छु र सबै कुराहरू अब के भइरहेछ कस्तो भइरहेछ भनेर पनि थाहा छ।
पछिल्लो समय नायिका पूजा शर्माले पनि आफूलाई शारीरिक बनावटकै आधारमा खिल्ली उडाएको, मजाक गरेको, त्यो पनि नेसनल टेलिभिजनको एउटा चर्चित कार्यक्रममा, फिल्मको कार्यक्रममा मलाई त्यसरी मजाक गरेर उडाइयो, टिप्पणी गरियो, मेरो शारीरिक बनावटमाथि प्रहार गरियो, चरित्र हत्या नै गर्न खोजियो, मानहानिको कुरा चाहिँ उठाउनु भएको छ। यो थाहा छ तपाईँलाई?
हजुर थाहा छ। अनि यो अब यस्तो हो, के कुराबाट चाहिँ यो निस्क्यो भन्ने कुरा पनि सबै जनतालाई नै थाहा छ होइन, दर्शकहरूले पनि अब हेर्नु नै भएको छ होइन। तर अब यस्तो हो, अब गल्ती सबैबाट हुन्छ होइन, अनि अब तर रेस्पेक्ट भन्ने कुरा चाहिँ कसैले पनि कुनै ठाउँमा कसैलाई पनि गर्न छोड्नु हुँदैन जस्तो लाग्छ कि। यहाँ सानो एउटा बच्चा छ भने त्यो बच्चालाई मैले पनि रेस्पेक्ट गर्नुपर्छ कि, आफू ठुलो भएर सानोले मात्रै आफूलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने पनि हुँदैन। सिनियर कलाकार, जुनियर कलाकार सबैजना चाहिँ हेर्ने दर्शकहरूलाई पनि एकदम हाँसउठ्दो पात्र जस्तो कि, भित्रभित्र कलाकार कलाकारमै पनि एउटा ग्रुपिजम, नेपोटिजम भन्ने जस्तो कुरा, अनि आफू भित्रभित्र पनि घमण्ड, यो घमण्ड, अहमता यस्तो यस्तो कुराहरू चाहिँ राखेर अनि बाहिर दर्शकहरूलाई नि हँसाउने, बाहिरको मुभी इन्डस्ट्रीहरूमा देखाउँदा पनि एउटा लाज जस्तो विषय भयो, लाजको जस्तो विषय भयो। सबैजना मिलेर अगाडि बढ्ने हो भने चाहिँ हामीले पनि आफ्नो फिल्म इन्डस्ट्रीलाई अगाडि बढाउन सक्थ्यौँ कि भन्ने मात्रै हो। नभए फिल्म इन्डस्ट्रीको बारेमा खासै त्यस्तो ऊ त छैन, मलाई पनि, म इन्भल्भ भएको मान्छे पनि भइनँ होइन। तर अब देखिए अनुसार एउटा दर्शकको हिसाबले भन्नुपर्ने हो भने चाहिँ कसैको पनि नारीको मात्रै होइन, पुरुषको पनि, जसको पनि शारीरिक बनावटको कुरामा चाहिँ कसैको खिल्ली नउडाऊ होइन। उहाँको त्यस्तो शारीरिक बनावट अब सपोज उहाँले त्यस्तै भन्नुभयो, त्यस्तो थियो भने उहाँ नायिका आज कसरी हुनुभयो त होइन। नायिका भनेको त सबैले हेर्दाखेरि त्यो उहाँको फ्यान फलोवर्स त्यति धेरै छ होइन, सबैले रुचाउनुहुन्छ, मलाई पनि एकदमै मनपर्छ उहाँ होइन। र कसैको सपोर्ट लिएर होइन, कसैको कोही गल्ती हुनुहुन्छ भनेर पनि होइन, तर कोही पनि नारी नारी हो भन्दैमा त्यही कुरा अरू पुरुषले गलत त्यसरी नै भन्नुभएको भए त्यसलाई ठुलो इस्यु बनाइँदैन थियो होइन। उसले चाहिँ केही जानिन ना, यतिसम्म पनि आउँदैन नेपाली कलाकारलाई, यतिसम्म पनि आउँदैन नेपाली नारीलाई, यतिसम्म पनि आउँदैन, आफ्नो देशकै बारेमा आउँदैन। सबैलाई सबै कुराको जानकारी हुन्छ भन्ने पनि हुँदैन, तर लिन जरुरी छ जानकारी होइन। तर अब आएन भन्दैमा उसको पुरै खेदो खन्ने, नानाथरी शब्दहरू बोल्ने, आफ्नो घर परिवारमा त्यो कुरा आफ्नै पेरेन्ट्सले हेर्दा हुन्छ नि, कमेन्ट्सहरू हेर्दाखेरि मैले पनि पढिरहेको हुन्छु कि कमेन्ट्सहरू, प्रायः मलाई भिडियोभन्दा पनि कमेन्ट्स पढ्न एकदम रमाइलो लाग्छ कि कसले के भनिदिँदो रहेछ भन्ने। त्यो शब्दहरू आफ्नो पेरेन्ट्सले हेर्न, आफ्नो दाजुभाइहरूले हेर्नै लाज लाग्ने शब्दहरू उहाँहरूले कसरी लेख्न सक्नुहुन्छ, कस्तो संस्कारबाट हुर्किनु भएको रहेछ र त्यस्तो लेख्न सक्नुहुन्छ कुनै नारीलाई। र अब दर्शकहरूले त लेख्नुभयो, दर्शकहरूले लेख्ने ठाउँ कुन ठाउँबाट पाउनुहुन्छ भने जब त्यही फिल्म इन्डस्ट्रीको मान्छेहरूले पत्रकारदेखि लिएर सबै कुराले सपोर्ट गरिदिनु हुँदैन। अब पत्रकारले नै मिलेर उहाँको शारीरिक बनावटको बारेमा नराम्रो भनिदिन थाल्ने हो भने त उहाँलाई कसले राम्रो भन्छ होइन? हामीले नै हो नि त राम्रो भन्ने त। यो इन्डस्ट्रीको मान्छेले सपोर्ट गर्दै सबैजना एकजुट भएर बढ्ने हो नि त। त्यसैले नारीलाई मात्रै फोकस गरेर नराम्रो नभनौँ, फ्याक्ट के हो त्यसमा जानुपर्छ। पुरुषले पनि गल्ती गरेको छ भने आज नारीहरूलाई यति धेरै उ भइरहेछ नि त, अब लकडाउनमा हामीले देख्न सक्छौँ त्यही कुरामा। अब यसरी नै हुँदै अगाडि बढ्ने हो भने पुरुषलाई पनि यस्तै गरौँ भन्ने मेरो चाहिँ है, जसले गल्ती गर्छ उसलाई यस्तै गर्ने हो भने यस्तै गरौँ, नभए चाहिँ यस्तो हेप्ने अनि एकदम गिराउन खोज्ने ऊ चाहिँ सबैले बन्द गरौँ जस्तो लाग्छ।
टेलिभिजनमा जुन कार्यक्रममा लक्षित गरेर प्रेजेन्टरले त्यो शब्द प्रयोग गरेका थिए, त्यो शब्द तपाईँलाई याद छ? तपाईँले कार्यक्रम हेर्नुभयो?
मलाई याद छ, टिकटकहरूमा पनि एकदम भाइरल क्लिप हो त्यो। अब त्यो शब्द चाहिँ नभनौँ होइन, तर मलाई एकदम याद छ।
तपाईँले त्यो सुन्दै गर्दाखेरि त्यो उपयुक्त थियो त्यसरी उच्चारण गर्न जस्तो लाग्यो या त्यसलाई चाहिँ अलिकति व्यक्ति लक्षित गरेर प्रहार गरियो भन्ने लाग्यो?
मलाई चाहिँ अब त्यो व्यक्तिलाई नै प्रहार गरियो भन्ने नै लाग्यो होइन, जुन चाहिँ उपयुक्त छँदै छैन होइन, 0% उपयुक्त छैन त्यो चाहिँ। किनकि आफू चाहिँ सबै कोही पनि मान्छे सबै कुरामा एकदमै चट्ट परेको, केही सबै केही नमिल्दै सबै मिलेको हुँदै हुँदैन क्या कोही पनि मान्छे। सबैको एउटा न एउटा सबैको कुनै गुण कुनै अवगुण हुन्छन् होइन। त्यसलाई नै अब हामीले गुणलाई अवगुणलाई पनि गुणमा बदल्ने तरिका छुट्टै हुन्छ कि। अब शारीरिक बनावटको कुरा त मैले केही पनि गर्न चाहिनँ होइन, भित्री मान्छेको गुणहरू हुन्छ नि, त्यसलाई पनि यसको चाहिँ यस्तो बानी छ भनेर हेप्ने होइन कि यस्तो बानी छ यसलाई यसरी गर्न पाए हुन्थ्यो भनेर चाहिँ कसैलाई सल्लाह दिनु चाहिँ त्यो उचित लाग्छ होइन। गुण अवगुण भन्ने कुरा सबैमा हुन्छ। अब त्यो कसैलाई हेपेर कसैलाई एकदमै गिराउन खोजेर चाहिँ कसैले पनि यो क्षेत्रमा मात्र नभएर कसैले पनि काहीँ कुनै पनि क्षेत्रमा चाहिँ नगरौँ, नारीलाई मात्र होइन पुरुषलाई मात्र होइन, कसैले पनि कसैलाई नगरौँ भन्न चाहन्छु।
तपाईँ यस्ता घटनाबाट आफू पनि पर्नु भएको छ? तपाईँलाई कसैले भलै त्यो मिडियामा नआएको होला, मिडियाको क्रममा भनेनन् होला, तर साथी सर्कलको बिचमा कहिलेकाहीँ यो जमघटको बिचमा पनि कतिले उडाउने हिसाबले डोमिनेट गर्छ नि, त्यस्तो पर्नु भएको छ तपाईँ?
त्यस्तो चाहिँ अब स्कुलमा मेरो चाहिँ म अग्ली छु होइन। अब स्कुलमा पढ्दाखेरि अरूभन्दा सबैभन्दा अग्ली मै हुन्थेँ होइन। अनि त्यसपछि स्कुलमा अब नाच्न रहर लाग्ने, अनि अब स्कुलमा त अब स्कर्टहरू सानोमा स्कर्टहरू लगाइन्छ त्यो हुन्छ। अनि आफ्नो चाहिँ जिउ अलि लामो अनि पातली, एकदम पातली थिएँ क्या। अनि त्यसपछि जिस्काउँदाखेरि सबैले कस्तो बाँस जस्तै अग्लो भन्ने हुन्छ नि हो त्यो। अनि जस्तो यस्तो भइरहन्छ, तर भन्ने मान्छे धेरै हुन्छन् होइन। अब अहिले पनि सबैले मलाई राम्रो भन्छ भनेर म त्यो एक्सपेक्ट नै गर्दिनँ होइन। नराम्रो भन्ने मान्छे पनि चाहिन्छ जस्तो लाग्छ कि, तिनीहरूले चाहिँ एउटा हौसला बनेर चाहिँ आफूलाई एउटा च्यालेन्ज जस्तो बन्छ। सबैले राम्रो भन्छन् भन्ने पनि छैन, म सबैले राम्रो भनिदिनुपर्छ भन्ने पनि म त्यो एक्सपेक्ट गर्दिनँ।
तर यसरी मजा गर्दा चित्त त दुख्छ होला नि?
चित्त दुख्छ, तर अब कस्तो हुन्छ भने एक त म यो उसमा लागेँ कि अब 2 वर्ष हुन लागिसक्यो मिडिया फिल्डमै हुन्छ नि, भइसक्यो, नेगेटिभ कमेन्ट्स कति आउँछ होइन। सुरुमा अब चित्त दुख्थ्यो, अब के भनेको होला जस्तो लाग्थ्यो। अब त बानी परिसक्यो, अब त खासै केही जस्तो लाग्दैन होला, तर भन्नु चाहिँ नराम्रो नै हो होइन। कस्तो संस्कारबाट हुर्किनु भएको रहेछ भन्ने हुन्छ। आफूलाई पर्न पनि अलिकति अलि बेरसम्म मात्रै पर्छ, त्यसपछि अब ठिकै छ, आफूले गर्दै जाने हो होइन। राम्रो नराम्रो भन्ने हाम्रो कति सिनियर कलाकारहरूलाई त नराम्रो भन्नुहुन्छ भने त्यो ठाउँमा त म अहिलेसम्म पुगेकै छैन होइन। त्यही हिसाबले
पूजा शर्मालाई केही सन्देश छ तपाईँको? केही सन्देश पठाउनुहुन्छ?
नै कसैलाई पनि केही सन्देश छैन। म यो टपिकमा बोल्ने हुन पनि कोही पनि होइन होइन। तर एउटा नारी भएको हिसाबले र एउटा नागरिक भएको हिसाबले चाहिँ पूजा शर्माको मात्र केस होइन होइन। त्यसमा अब कसै कोही मेल एक्टरकै कुरा भएको भए पनि जे गलत हो त्यो त गलत हो नि त। कसैको शारीरिक बनावट अनि कसैको खिल्ली उडाउने, कसैको मजाक उडाउने काम चाहिँ कसैले नगरौँ भन्छु, त्यही नै हो।
अन्तिममा दर्शकलाई के भन्नुहुन्छ? अहिले हामीले रिसेन्टली केही सोसियल इस्युमा चाहिँ संवाद पनि गऱ्यौँ, ताकि यो धेरैले ग्रहण गर्ने विषय पनि हो र धेरै सबैजना आफैमा सचेत भइदियो भने यस्ता घटना पनि सम्भव त हुँदैनन् पनि होला र नहोस् पनि हामी यही चाहन्छौँ।
दर्शकलाई के भन्नुहुन्छ अन्तिममा?
सम्पूर्ण दर्शकहरूलाई चाहिँ अब मेरो सोसियल इस्युजहरूको त कुरा भइहाल्यो होइन, मेरो पर्सनल कुरा गर्न चाहन्छु। मेरो पर्सनल कुरा गर्ने भए चाहिँ अहिलेसम्म पनि मलाई सबै दर्शकहरूले एकदमै धेरै माया, सपोर्ट, साथ दिइरहनु भएको छ र सबैको यो मायाले चाहिँ अहिलेसम्म यो ठाउँसम्म पुगिरहेको छु जस्तो लाग्छ। र सञ्चारकर्मी सबैजना पनि अहिले मलाई पुर्याइदिने पनि उहाँहरू नै हो यो ठाउँसम्म होइन। र आगामी दिनमा पनि यहाँहरूको सपोर्ट अझै मिलिरहोस् भन्न चाहन्छु र सबै दर्शकहरूलाई यो इन्टरभ्यू हेरिदिनुहोस् र हेरिदिएपछि चाहिँ मैले भनेका कुराहरू चाहिँ केही कमी कमजोरी गलत भयो भने चाहिँ यसलाई चाहिँ औँलाइदिनुहोस्, तर गलत तरिकाले होइन, सुधार्ने।
सभ्य भाषा प्रयोग गरेर।
हजुर, त्यसरी नै भन्छु।
हस् वन्दनाजी, तपाईँले 17 वर्षमै विश्व सामु नेपाललाई चिनाउनु भयो, नेपालीलाई पनि चिनाउनु भयो। तपाईँको थरै नेपाल, हाम्रो देशै नेपाल। आगामी यात्रा अझ उज्जवलमय रहोस् र तपाईँका सिर्जनाले दर्शकको मन पनि जितुन्। भिडियोमा आइरहनु भएको छ, म शुभकामना दिन्छु।
हस्, thank you so much.
अब सयौँ पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, Spark, Jockey, Li-Ning shoes, Peak Eric साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.